नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, आजको विषयवस्तु रहेको छ सपनामा गाई देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ। हिन्दू धर्म अनुसार गाईलाई साक्षात लक्ष्मीको प्रतीक मानिन्छ। गाईलाई एकदमै शुद्ध प्राणीको, शुद्ध जनावरको रूपमा पनि लिइने गरिएको छ। गाईको हरेक कुरालाई शुद्ध मानिन्छ। गाईको गोबर, गाईको दुध, गाईको गहुँत हरेक कुरालाई शुद्ध मानिने भएर यसलाई एक शुद्ध प्राणीको रूपमा मानिँदै आएको छ। यस्तो शुद्ध जनावरलाई विभिन्न अवस्थामा सपनामा हामीहरूले देखिरहँदा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ त भन्दा आज म हजुरहरूलाई त्यसै विषयमा जानकारी गराउँछु। त्योभन्दा पहिले एउटा सानो जानकारी, सपनाको फल सबै व्यक्तिहरूमा समान तरिकाले लागू हुन्छ भन्ने हुँदैन। कसैले देखेको सपनाको फल जस्ताको तस्तै प्राप्त हुन्छ भने कसैले देख्नुभएको सपनाको फल टक्क उल्टो हुन जान्छ। अझ विशेष गरी हजुरहरूले सपनाको फल कुन प्रहरमा कुन समयमा देख्नुहुन्छ त्यसमा पनि एकदमै भर पर्ने हुन्छ। त्यसै अनुरूप हजुरहरूले सपनाको फल प्राप्त गर्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। यदि हजुरहरू राति निदाएको बेला सपनामा गाई देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले निकट भविष्यमा तपाईहरूलाई धन प्राप्ति हुँदैछ, धन आर्जन गर्ने विभिन्न स्रोतहरू खुल्दै जानेछन् भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईँको आफ्नो जीवनमा, तपाईँको आफ्नो घर परिवारमा सुख, शान्ति, समृद्धि र प्रसन्नतामा वृद्धि भएर जानेछ। तपाईहरूले गर्नुभएको सबै कार्यहरूमा सफलता प्राप्त गर्दै जानुहुनेछ। पारिवारिक सम्बन्ध एकदमै राम्रो हुँदै जानेछ, सुमधुर सम्बन्धको विस्तार हुँदै जानेछ। र अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई साक्षात माता लक्ष्मीको असीम कृपा दृष्टि भइरहेको छ, तपाईहरूले असीम आशीर्वाद कृपा दृष्टि प्राप्त गरिरहनु भएको छ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा हजुरहरूले सेतो रङको गाई देख्नुहुन्छ, चाँदी रङको गाई देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एकदमै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले निकट भविष्यमा हजुरहरूलाई आकस्मिक रूपमा धन प्राप्तिको योग बनिरहेको छ। हजुरहरूको आर्थिक स्थितिमा एकदमै धेरै सम्पन्नता छाउनेछ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि हजुरहरूलाई कुनै पनि नोकरीको खोजीमा हुनुहुन्छ भने तपाईहरूले आफूले चाहे जस्तो नोकरी प्राप्त गर्नुहुनेछ अथवा तपाईहरू कुनै रोजगारीमा पहिलेदेखि नै लागिरहनु भएको थियो भने त्यसमा तपाईहरूको पदोन्नति हुने सम्भावना एकदमै बलियो रहनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथसाथै तपाईहरूले एकदमै नसोचेको ठाउँबाट आकस्मिक सफलता समेत हासिल गर्नुहुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। अझ भन्नुपर्दा हजुरहरूले यदि यस्तो खालको सपना देख्नु भएको छ भने हजुरहरूले कुनै पनि सेतो वस्तुसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नुहुन्छ भने, जस्तै दुध, दही, मही, पनिर, सुन, चाँदी जस्तो व्यवसाय तपाईहरूले गर्नुहुन्छ भने त्यहाँबाट राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ र त्यहाँबाट हजुरहरूले आफूले सोचेको, चाहेको, इच्छाएको जीवनमा सबै कुराहरू प्राप्त गर्दै जानुहुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले पहेँलो रङको, सुनौलो रङको गाई देख्नुहुन्छ भने यस्तो सपनालाई पनि शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई आध्यात्मिक क्षेत्रमा रुचि बढेर जानेछ। तपाईहरूले विभिन्न पूजा पाठ, मठ मन्दिर जाने अवसर समेत प्राप्त गर्नुहुनेछ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईले आफ्नो जीवनमा भोगिरहनु भएको दुःख, कष्ट, पीडाहरूको, त्यस्तो विभिन्न समस्याहरूको समाधान समेत भेटिनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथसाथै हजुरहरूले पहेँलो रङसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ भने त्यस कार्यबाट पनि तपाईहरूले मनज्ञ सफलता प्राप्त गर्न सक्नुहुनेछ। जस्तै तपाईहरूले सुन, अन्नबालीहरूको व्यवसाय गर्नुहुन्छ भने त्यसबाट तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले सेतो र कालो मिसिएको छिर्केमिर्के रङको गाई देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ।
यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूको जीवनमा कुनै न कुनै नयाँ कार्य, नवीन कार्यको थालनी हुनेछ भन्ने कुराको संकेत गर्दछ। साथसाथै तपाईको जीवनमा कुनै पनि त्यस्तो कामहरू जुन चाहिँ कन्ट्र्याक्टसँग सम्बन्धित हुन्छ, कुनै सम्झौतासँग सम्बन्धित हुन्छ भने त्यस्तो कार्यहरूबाट पनि सफलता प्राप्त गर्दै जानुहुनेछ। अब जस्तै कुनै पनि टेन्डरहरू लिनुभयो भने त्यहाँबाट तपाईहरूले राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। यस्तो समयमा तपाईहरूको कुनै पनि मुद्दा मामिलाहरू थियो, त्यसको फैसला आउँदै थियो भने त्यो फैसला पनि तपाईकै पक्षमा हुनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा गाई तपाई भएको ठाउँतर्फ तपाईतर्फ आइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईको जीवनमा सुख, शान्ति, समृद्धि र प्रसन्नतामा वृद्धि भएर जानेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई आकस्मिक रूपमा धन प्राप्तिको योग पनि बनिरहेको छ भन्ने कुराको पनि संकेत गर्दछ। त्यसैले यस्तो खालको सपना देखेको बिहान उठेर हजुरहरूले सक्नुहुन्छ भने स्नान गरेर माता लक्ष्मीलाई 16 सुते बत्ती बालेर रातो पुष्प, सौभाग्यको सामग्री, गुलियो मिठाई, फलफुल हजुरहरूसँग जे जति छ त्यो अर्पण गरेर पूजा आराधना गर्न सक्नुहुन्छ। यसले गर्दा हजुरले देखेको सपनाको फलको प्रभावमा अझ धेरै वृद्धि भएर जानेछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा हजुरहरूले गाईको गोबर देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले गर्नुभएको काममा सफलता प्राप्त हुनेछ। तपाईहरूले विभिन्न माध्यमबाट, विभिन्न स्रोतबाट चाहिँ आफ्नो जीवनयापन उकास्ने, उन्नति प्रगति गर्ने समय नजिक आइरहेको छ भन्ने कुराको पनि संकेत गर्दछ। उन्नति प्रगति गर्नको लागि विभिन्न किसिमको बाटोहरू खुल्नेछ तपाईहरूको लागि र भाग्यले साथ दिएर ठुलो ठुलो कार्यमा समेत सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले गाईको बाछा बाछी देख्नुहुन्छ भने यस्तो सपनालाई पनि अत्यन्तै शुभ सपना मानिएको छ। यदि यस्तो सपना कोही विवाहित व्यक्तिहरूले देख्नुहुन्छ र उहाँहरूले सन्तान प्राप्तिको तयारीमा हुनुहुन्छ भने उहाँहरूलाई एकदमै उत्तम सन्तान प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको संकेत गर्दछ। साथसाथै यस्तो सपना देख्नाले तपाईहरूको जीवनमा सुख, शान्ति र समृद्धिमा समेत वृद्धि भएर जानेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा हजुरहरूले गाई दुहुँदै गरेको, गाईको दुध निकालिरहेको अथवा काहीँ न काहीँ कतैबाट गाईको दुध मात्रै प्राप्त गरेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूको आर्थिक क्षेत्र एकदमै मजबुत भएर जानेछ। आम्दानीको विभिन्न स्रोतहरू प्राप्त हुँदै जानेछन्। साथसाथै तपाईहरूको मनमा भएको इच्छा, चाहना, अधुरो सपनाहरू सबै पुरा भएर जानेछन्। तपाईहरूको मनोकामना पुरा हुँदैछ भन्ने कुराको संकेत गर्दछ। अझ विशेष गरी यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले कुनै पनि कार्यहरू गर्नुहुन्छ भने त्यहाँबाट तपाईहरूले ठुलो सफलता हासिल गर्न सक्नुहुनेछ। र यस्तो शुभ सपना देखेको समय अवधितिर तपाईहरूको कुल खानदानमा अथवा तपाईको आफ्नो घर परिवारमा कुनै पनि शुभ कार्यहरू हुन सक्ने सम्भावना एकदमै बलियो रहन्छ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा गाईले आफ्नो बाछा बाछीलाई स्तनपान गराइरहेको, दुध खुवाइरहेको अथवा एकदमै धेरै माया गरेर चाटिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले तपाईको जीवनमा सुख, शान्ति, समृद्धि र प्रसन्नतामा वृद्धि भएर जानेछ भन्ने कुराको संकेत गर्दछ। साथसाथै यदि यस्तो सपना कोही विवाहित व्यक्तिहरूले देख्नुहुन्छ र तपाईहरू सन्तान प्राप्तिको तयारीमा हुनुहुन्छ भने तपाईहरूलाई एकदमै धेरै गुणवान भएको, एकदमै धेरै असल र उत्तम सन्तान प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको संकेत गर्दछ। र कोही व्यक्तिहरू जसको चाहिँ पहिले नै सन्तान हुनुहुन्छ भने उहाँहरूले पनि यस्तो खालको सपना देख्नुहुन्छ भने हजुरहरूले आफ्नो सन्तानको उन्नति प्रगति भएको देख्ने समय नजिक आइरहेको छ। आफ्नो सन्तानबाट सुख प्राप्तिको योग बनिरहेको छ।
जसले गर्दा तपाईहरूलाई मनमा नै एकदमै धेरै आनन्दित महसुस गर्नुहुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा हजुरहरूलाई गाईले लखेटेको, खेदाएको, गाईले हान्न आएको अथवा हजुरहरू गाई दुहुँदै हुनुहुन्थ्यो उसले लात्ती हानिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूले विभिन्न किसिमको आर्थिक समस्याको सामना गर्नुपर्नेछ। तपाईहरूलाई विभिन्न किसिमको आर्थिक क्षेत्रमा हानि नोक्सानी समेत हुनेछ। तपाईहरूको धनमाल हराउने, लुटिने, चोरी हुने विभिन्न किसिमको समस्याहरू समेत भोग्नुपर्नेछ। अझ विशेष गरी यस्तो खालको अशुभ सपना देखेको समय अवधितिर तपाईहरूले कुनै पनि कार्य गर्नुभएको थियो अथवा पहिले नै गरिरहनु भएको कुनै पनि कार्यमा तपाईहरूले सफलता प्राप्त गर्न आँट्नु भएको थियो भने यस्तो कार्यमा पनि बिना कारण तपाईहरूको बन्न लागेको काम तपाईँको हातबाट खोसिएर जानेछ, तपाईहरूले असफलता सहनु पर्नेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको शारीरिक र मानसिक समस्यामा समेत वृद्धि भएर जानेछ। विभिन्न किसिमको दुःख, कष्ट, परेशानीहरू तपाईहरूले झेल्नु पर्नेछ। विभिन्न दोष, आरोप, प्रत्यारोपहरू तपाईहरूले सहनु पर्नेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। र तपाईहरूको आफ्नो शत्रु अथवा प्रतिद्वन्द्वीहरूसँग पनि हार बेहोर्नु पर्नेछ, उनीहरूभन्दा आफू कमजोर भएको महसुस हुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। हस्त साथीहरू, सपनामा गाई देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू आजलाई यति नै। म अर्को रोचक विषयवस्तु लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।